मध्यपूर्वको समस्याका कारणले रोकियो 1,78,000 टन मल। देशभरि झन्डै 99% जनसङ्ख्या विद्युतीय पहुँचमा। चलचित्र विधेयक संघीयता अनुकूल नभएको र सरकारले नियन्त्रण गर्न खोजेको प्रतिपक्षको आरोप। बसको टक्करबाट मृत्यु भएका मोटरसाइकल चालकको खुल्यो पहिचान। गोला प्रक्रिया हटाउने हल्ला निराधार भएको सर्वोच्च अदालतको जिकिर। कोशी प्रदेश सभामा नाराबाजी, पूर्व मुख्यमन्त्रीले भाँचे रोस्टमको माइक। रवि लामिछानेले एकाएक किन अदालतमा पुर्याइयो? गाँजा नशालु पदार्थ मात्र नहेरौँ, यसबाट अर्बौंको अर्थतन्त्र निर्माण गर्न सकिन्छ, सांसद पारसमणि गेलाल। बाँदर आतंक नियन्त्रण गर्न के गर्दैछ सरकार? यस्तो छ मन्त्रीको जवाफ। बाली लगाउने मौसम अघि मल आपूर्तिको तयारी, 5000 टन भित्रियो। तीव्र गतिमा सवारी साधन चलाउँदा दुर्घटनाको जोखिम बढेको भन्दै सांसद श्रेष्ठको यस्तो जिक्र। गर्मी बढेकाले विद्यार्थी कक्षा कोठामै बेहोस हुन थालेको जिक्र। कोइलालीमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेपछि विद्यार्थी बेहोस हुन थाले। आधारभूत तहको विद्यार्थी भर्ना दर उत्साहजनक, माध्यमिक तह पुग्दा निराशाजनक। 30.27% मा झर्यो नेपालीको औसत आयु, 71.3 वर्ष पुगेको जिक्र। संसद बैठक नै छाडेर निस्किए हर्क साम्पाङ, भन्छन् कि प्रधानमन्त्रीलाई रुलिङ गर्नुहोस् कि मलाई। प्रधानमन्त्री शाहले लोकतन्त्रको अपमान गरिरहेको एमाले सांसदको आरोप। सिट फिल्म हलको जस्तो, टेबल कक्षा कोठाको जस्तो देखिएको जिक्र। न्यायाधीश मनोज कुमार शर्माको नियुक्ति विरुद्धको रिटमाथि संवैधानिक इजलासमा सुनवाई हुँदै प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुपर्छ, पूर्व राष्ट्रपति यादव। मानवताको स्वतन्त्रता र स्वायत्ततालाई कतैबाट आँच आउन नदिने सदैव प्रतिबद्ध छौँ, सभामुख अर्यालको भनाई। काङ्ग्रेसलाई गलाउने खेल इतर समूहले फाल्यो महासमिति भेलाको पासा। प्रधानमन्त्रीसँग रवि र अर्थमन्त्रीको 4 घण्टा लामो भेट, के विषयमा भयो त छलफल? यस वर्ष मलको अभाव हुन नदिने संसदद्वारा सरकारको ध्यान आकर्षण। विपक्षी दलहरूको एकसूत्रीय माग, प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्नुपर्छ संसदमा। प्रधानमन्त्रीको लोकप्रिय सरकार शक्तिशाली होला तर सदनको प्रश्नभन्दा माथि छैन, एमाले सांसद घतानीको जिकिर। मानव अधिकार प्रवर्धनमा आयोगको भूमिकाको प्रशंसनीय छ, सभामुख अर्यालको जिकिर। रोपाईमा मल अभाव हुँदैन, असारसम्म 6 लाख मेट्रिक टन वितरण गर्छौँ, मन्त्री चौधरीको भनाई। संस्कृति विश्वविद्यालयको पदाधिकारी नियुक्ति प्रक्रिया सुरु, 10 दिनभित्र दरख्वास्त। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। संशोधनको समय नदी नीति तथा कार्यक्रम पारित गरेको भन्दै प्रतिपक्षी दलका सांसदले कोशी प्रदेश सभामा विरोध जनाएका छन्। बुधबारको प्रदेश सभाको बैठकमा प्रतिपक्षी दलका सांसदले प्रक्रिया पूरा नगरी नीति तथा कार्यक्रम प्रस्तुत गरेको भन्दै विरोध जनाएका छन्। विरोधका बीच कोशी प्रदेशका सभामुख अमरबहादुर विष्टले कार्यसूचीमा रहेको कार्यक्रमलाई अगाडि बढाउन खोजेपछि प्रतिपक्षी सांसदले रोस्टम घेराउ गर्दै नाराबाजी गरेका थिए। सो क्रममा पूर्व मुख्यमन्त्री समेत रहेका प्रदेशसभा सदस्य राजेन्द्र कुमार राईले रोस्टममै पुगेर माइक भाँचेका छन्। पछि मर्यादा पालकले रोकेका थिए। विरोधका बीच सभामुख विष्टले संशोधनको समय नदिएर भएको संशोधन नआएपछि प्रक्रिया अगाडि बढाएर नीति तथा कार्यक्रम पारित गरिएको बताए। उनले नीति तथा कार्यक्रम पारित गर्दा सर्वसहमति नभई प्रतिपक्षको असहमति रहेको विषयलाई उल्लेख गरिएको जानकारी दिएका छन्। बैठकमा प्रतिपक्षी दलको सांसदहरूले निरन्तर अवरोध गरेपछि सभामुख विष्टले आधा घण्टाका लागि बैठक स्थगित गरी कोशी प्रदेश सभाको नीति तथा कार्यक्रम सोमबार पारित भएको छ। सत्रौं दल राष्ट्रिय स्वतन्त्र पार्टीको संघीय संसदीय दलको सचेतक प्रकाश चन्द्र परियारले गत फागुनको निर्वाचन मार्फत प्राप्त जनादेश व्यवस्था बदल्ने नभई नागरिकको अवस्था बदल्ने भएको बताएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सचेतक परियारले जनक्रान्तिको जगमा आएको गणतन्त्रमा आज पनि मधेसका 1 लाख मुसहरले नागरिकता नपाएको दावी गरेका छन्। 19औं गणतन्त्र दिवसको पूर्व सन्ध्यामा सचेतक परियारले मधेसमा डोम, चमार, खत्मी, मुसहर लगायतका सीमान्तकृत 66 लाख नेपाली अहिले पनि तन्नम गरिबी र विभेदको चक्र र दुष्चक्रमा फसेको बताउँदै पहिला निमुख गरिब, पहुँचविहीन, भूमिहीन, अपाङ्ग भएका महिला, दलित, कर्णाली किसान र मजदुरको अवस्था बदल्न सरकारको ध्यान आकर्षण गराएका छन्। सचेतक परियारले सम्बोधन मार्फत नेपाली जनतालाई 19औं गणतन्त्र दिवसको शुभकामना समेत व्यक्त गरेका छन्।
उता काठमाडौँ जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज तारिखमा हाजिर गरेका छन्। स्वर्णलक्ष्मी सहकारी बचत अपचलन सम्बन्धी विचाराधीन मुद्दामा उनी अदालतमा उपस्थित भएर तारिख बुझ्न पुगेका हुन्। अदालतमा सूचना अधिकारी शिव खतिवड़ाका अनुसार लामिछानेले तोकिएको तारिख अनुसार हाजिरी जनाएका हुन्। उक्त मुद्दामा उनी 60 लाख रुपियाँ धरोटीमा रिहा भएका थिए। यस मुद्दाको अर्को तारिख भने असार 11 गतेका लागि तोकिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डागीले नयाँ संसदमा प्रयोग भएको काठ कुन देशको र परदेशको भएको भन्दै गरिएको भन्दै प्रश्न गरेकी छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा उनले संसद भवनमा कुर्सीहरू कुन देशको काठबाट बनेका हुन् भनेर प्रश्न गर्दै नेपालमा काठको पर्याप्त सम्भावना हुँदाहुँदै पनि अर्बौंको वार्षिक रूपमा काठजन्य सामग्री आयात भइरहेको प्रति उनले गम्भीर चिन्ता व्यक्त गरेकी छन्। उनले स्वदेशी उत्पादन बढाउन राज्यको नीति स्पष्ट हुनुपर्नेमा जोड दिँदै स्वदेशी काठ निकाल्न फाइल रोक्ने तर विदेशी काठलाई सजिलै एलसी खोल्ने अवस्था बारेमा सरकारलाई प्रश्न गरेकी छन्। उनले भनिन्, हामी 2-3 दिनभित्र नयाँ संसद भवनमा सर्दैछौँ। उक्त भवनमा सभामुख र हामी संसदहरू बस्ने कुर्सी कुन देशबाट ल्याएको काठबाट बनेको हो? नेपालको आफ्नो काठको सदुपयोग हुन नसक्दा वार्षिक अर्बौं रुपियाँ काठजन्य सामग्री आयात भइरहेको छ। आज स्वदेशी काठ निकाल्न फाइल रोकिन्छ तर विदेशी काठ भित्र्याउन भने सजिलै एलसी खुल्छ। यो कस्तो खालको नीति हो? मैले सबै वन फडानी गर्नुपर्छ भनेको होइन, तर हामीसँग भएको प्राकृतिक स्रोतको सही सदुपयोग गर्नुपर्छ। त्यसैले यो परनिर्भरता बन्द गर्नैपर्छ र यसको सुरुवात यही संसद भवनबाट हुनुपर्छ उनले बताएकी छन्। उता वन मन्त्री गीता चौधरीले बाँदर नियन्त्रणको विषयमा जवाब दिएकी छन्। बुधबार जेठ 13 गते बसेको प्रतिनिधि सभाको बैठकमा उनले आकस्मिक शून्य र विशेष समयमा सांसदले उठाएका प्रश्नको जवाब दिएकी छन्। सरकारले 2082मा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जंगली रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको उनले बताइन्। त्यस्ता जंगली रातो बाँदरले निजी बारी खेतबारीमा क्षति पुर्याएमा धनीले धपाउन पक्राउन सक्ने व्यवहार रहेको पनि उल्लेख गरेकी छन्। यही जेठ 4 गते मन्त्री स्तरीय निर्णयबाट उच्चस्तरीय कार्यदल गठन भई यस सम्बन्धी कार्य अगाडि बढाइएको उनले जानकारी दिइन्। एक उच्चस्तरीय कार्यदल human wildlife conflict task force गठन भई काम अगाडि बढेको छ। यस टास्क फोर्सले 3 महिनाभित्र अध्ययन गरी अल्पकालीन, मध्यकालीन, दीर्घकालीन समाधानको उपाय बारेमा योजना पेश गर्नेछ उनले भनेकी छन्। बाँदर आतंकको समस्या पछिल्लो समय सदनमा निरन्तर उठिरहेको छ। उता गर्मी बढेकाले विद्यार्थी कक्षा कोठामै बेहोस हुन थालेका छन्। कैलालीको तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको हुँदा सोमबार टिकापुर स्थित कर्णाली माविमा अध्ययनरत 4 विद्यार्थी बेहोस भएपछि आराम कक्षमा राखेर उपचार गरिएको थियो। मंगलबार पनि 2 किशोरी बेहोस परेको कर्णाली माविका प्राध्यापक धर्मराज शर्माले बताए। गर्मीले बालबालिका र शिक्षकहरूलाई पठन पाठन गर्न कठिन भएको छ। गर्मी बढेपछि विद्यालयमा बिहानको प्रार्थना बन्द गरिएको छ। उनी भन्छन्, एउटै कक्षामा सयौं विद्यार्थी छन्। गर्मीले दैनिक रूपमा बिमारी पर्न थालेका छन्। बिमारी पर्न थालेपछि विद्यार्थी बिमारीलाई आराम कक्षमा आराम गराएर घर पुर्याउने गरिएको छ। गर्मी बढेपछि दिउँसो विद्यार्थीलाई अध्ययनमा समेत समस्या हुन थालेको छ। टिकापुरका कतिपय विद्यालयमा एउटै कक्षामा धेरै विद्यार्थी संख्या हुने तर पंखा थोरै हुने, गर्मीमा अध्ययनमा समस्या हुन थालेको उनीहरूले बताउँछन्। गर्मीको समयमा विद्युत अनियमित हुँदा विद्यार्थीलाई बढी समस्या हुने गरेको छ। कैलालीको तापक्रम 40 डिग्री सेल्सियस माथि पुगेको छ। जल तथा मौसम विज्ञान कार्यालय अत्तरियाको न्याय मौसम विज्ञान सहायक वीरेन्द्र प्रसाद कुशवाहाका अनुसार सोमबार कैलालीको तापक्रम 41.4 डिग्री सेल्सियस मापन गरिएको थियो भने आइतबार 40 डिग्री सेल्सियस पुगेको थियो। 40 डिग्री सेल्सियस माथि तापक्रम पुगेपछि पठन पाठन प्रभावित हुन थालेको छ। खडग स्मृति माविका अमित परियारले एउटै कक्षामा विद्यार्थी संख्या 80 भन्दा माथि भएकाले अध्ययनमा समस्या भइरहेको, विद्यार्थी बिमारी बेहोस हुने जस्ता समस्या भएको बताउँछन्। कतिपय साथी गर्मी सहन नसकेर बीचमै पढाइ छाडेर घर जाने गरेको छन्। उनी भन्छन्, टाउको दुख्यो, चक्कर आयो भन्ने साथी बढेका छन्। राष्ट्रिय मावि मनिकापुरकी अनुष्का चौधरी एउटै कक्षामा धेरै विद्यार्थी पंखाको संख्या कम भएको व्यक्ति जाँदा धेरै कठिन हुने बताउँछन्। बत्ती गएको बेला असिना पसिना भइन्छ उनी भन्छन्। केही वर्ष अघि यस्तै सहनै नसकिने गर्मी हुन्थ्यो। एक सातासम्म गर्मी सहन नसकिने भएको छ। त्रिभुवन माविका विद्यार्थी सञ्जिता चौधरी विद्यालयमा पंखा गतिला नभएकाले गर्मीको समयमा हुने गरेको बताइछिन्। पंखा छन् तर राम्रो हावा दिने खालका छैनन् उनी भन्छन्। बिजुली अनियमितता हुँदा कठिन भएको जनाएकी छन्। उता सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2082-83 नेपालको शिक्षा क्षेत्रमा पहुँच विस्तार भइरहेको देखाए पनि उच्च शिक्षा र माध्यमिक तहको भर्ना दरमा गम्भीर नीतिगत सुधारको आवश्यकता रहेको औल्याएको छ। विद्यालय तहमा विद्यार्थीको संख्या बढे पनि माध्यमिक तहमा पुग्दा बीचमै पढाइ छोड्ने दर उच्च देखिएको छ। वैदेशिक अध्ययनका लागि विदेशी युवाहरूको संख्या उल्लेखनीय छ। शैक्षिक सत्र 2082मा आधारभूत तह कक्षा 1 देखि 8 सम्मको खुद भर्ना दर 97.8% रहेको छ, तर माध्यमिक तह कक्षा 9 देखि 12 को खुद भर्ना दर भने घटेर 35.4% प्रतिशतमा खुम्चिएको छ। यसले आधारभूत तह पार गरेपछि विद्यार्थीले बीचमै पढाइ छाड्ने ड्रप आउट दर उच्च रहेको देखाउँछ। मुलुकभर कुल विद्यालयको संख्या 35,951 पुगेको छ। आर्थिक सर्वेक्षणका अनुसार कुल विद्यालय मध्ये सामुदायिक विद्यालयमा 71.17% र संस्थागत निजी विद्यालयमा 24.78% रहेको छ। कुल विद्यार्थी मध्ये 62.2% विद्यार्थी सामुदायिक विद्यालयमा र 37.8% विद्यार्थी संस्थागत विद्यालयमा अध्ययनरत रहेका छन्। चालु आर्थिक वर्षमा शिक्षा क्षेत्रको कुल मूल्य अभिवृद्धि 1.50%ले मात्र बढ्ने अनुमान गरिएको छ। गत वर्ष यो वृद्धि दर 2.36% रहेको थियो। आर्थिक वृद्धि दर खुम्चिए पनि चालु आर्थिक वर्षमा कुल गृहस्थ उत्पादन जीडीपीमा शिक्षा क्षेत्रको योगदान 9.22% रहने अनुमान गरिएको छ। आर्थिक सर्वेक्षणले आर्थिक वर्ष 2081-82 को तीन तहको सरकारको एकीकृत खर्चमध्ये शिक्षा क्षेत्रमा 11% खर्च भएको देखिएको छ। शैक्षिक सत्र 2082 को माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी मध्ये 66% प्रतिशतले ग्रेडेड उत्तीर्ण नतिजा हासिल गरेका छन्। त्यसैगरी कक्षा 12 का परीक्षा नन ग्रेडमा पुनः परीक्षा दिनुपर्ने विद्यार्थीको अनुपात 38.83% झरेको छ, जुन गत वर्ष 47.85% रहेको थियो। मुलुकमा 15 देखि 24 वर्ष उमेरका समूहको युवा साक्षरता दर 94.2% पुगेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर वाग्ले बीच मंगलबार जेठ 12 गते 4 घण्टा लामो भेटवार्ता भयो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा तीन नेताबीच आउँदो आर्थिक वर्ष 2083-84 को बजेटको विषयमा छलफल भएको जनाएको छ। यही जेठ 15 गते ल्याउन लागि बजेटमा थपघट गर्नुपर्ने विषयमा तीन नेताबीच संवाद भएको सभापति लामिछाने निकट स्रोतले जानकारी दिएको छ। सरकारको नीति तथा कार्यक्रमलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा उनीहरूबीच छलफल भएको थियो। रासपा नेतृत्वको सरकारले ल्याउन लागेको पहिलो बजेट दिने सन्देशका विषयमा गम्भीर छलफल भएको लामिछाने निकट स्रोतले बतायो। बजेटमा छुट्याउने नहुने विषयवस्तु प्राथमिकताको बारेमा पनि नेताहरूबीच 4 घण्टा भेटवार्ता भएको छ। रासपा नेतृत्वको सरकारले पहिल्यै ल्याउने बजेट कस्तो होला भनेर आम नागरिकले चासोको साथ हेरिरहनु भएको छ। त्यसैले यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ, यस्तो जिकिर गरिएको छ। उता प्रतिनिधि सभाका सांसद हर्क साम्पाङले संसद बैठकमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर कडा आक्रोश पोख्नु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद साम्पाङले कार्यपालिका प्रमुख सांसद र जनताप्रति जवाबदेही हुनुपर्ने संसदीय लोकतान्त्रिक मूल्य मान्यता उल्लङ्घन भइरहेको आरोप लगाउनु भएको छ। पटक पटक माग गर्दा सभामुखको ध्यान आकर्षण गराउँदा समेत प्रधानमन्त्री सदनमा उपस्थित नभएको भन्दै उहाँले सभामुखको रुलिङ क्षमतामाथि स्रोत समेत प्रश्न उठाउनु भएको छ। बैठकमा आफ्नो कडा धारणा राख्दै सांसद हर्क साम्पाङले भन्नुभयो, हामीले प्रधानमन्त्रीज्यूको उपस्थितिको माग गर्दै आइराखेका छौँ। सभामुखजीले उहाँलाई रुलिङ गरेर ल्याउन सकिराख्नु भएको छैन। त्यसो भएको कारणले गर्दा आजको सदनमा म के माग गर्दछु भने प्रधानमन्त्रीज्यूलाई सदनमा जवाबदेही बनाएर ल्याउन सक्नुहुन्न भन्ने मलाई यो सदनबाट निष्कासन गरेर यहाँलाई यो सदनको गरिमा बढाइदिन म अनुरोध गर्दछु। यी दुईवटा मध्ये म एउटा माग गर्दछु। सांसद साम्पाङले संसदको गरिमा र सार्वभौमसत्ता बचाउनका लागि कि त प्रधानमन्त्री तत्काल उभिएर जवाब दिनुपर्ने कि त प्रश्न उठाउने संसदलाई निष्कासन गर्नुपर्ने दुई सूत्रीय कडा अडान राख्नु भएको छ। उहाँको यस कडा वक्तव्यपछि संसद बैठकमा कूटनीतिक र राजनीतिक दबाव बढेको छ। उता प्रतिपक्षी दल नेकपा एमालेकी सांसद निता घतानीले प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्रको अपमान गरेको आरोप लगाएकी छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले जनताको प्रश्नको जवाब नदिने प्रधानमन्त्री शाहले लोकतन्त्रको अपमान हुने गरी गतिविधि गरिरहेको भन्दै आरोप र आपत्ति समेत जनाएका छन्। सांसद घतानीले प्रधानमन्त्री शाहले आफ्नो कामप्रति विश्वास भए सदनमा उठेको प्रश्नको जवाब दिने हिम्मत गर्न चुनौती समेत दिइन्। उनले सरकारलाई प्रश्न नै गर्न नहुने खालको प्रवृत्ति संसदमा देखिँदै आएको भन्दै आक्रोश समेत व्यक्त गरिन्। बैठकमा बोल्दै सांसद घतानीले भनिन्, देशमा लोकतन्त्रका लागि एउटा घातक प्रवृत्ति देखिँदै गएको छ। सरकारलाई प्रश्न गर्न नहुने मानसिक विकास हुँदै गएको छ। प्रश्न गर्नेहरूलाई नै गलत साबित गर्ने प्रयास भइरहेको छ। तर लोकतन्त्र अन्ध समर्थनको व्यवस्था होइन, नागरिकहरूले ताली मात्र बजाउने भिड पनि होइन। यहाँको सांसदहरूलाई जनताका प्रत्यक्ष आवाजहरू हुन्। सरकारले निरन्तर जवाबदेही बनाउने शक्ति हुन्, उनले बताइन्। उनले थपिन्, प्रधानमन्त्री लोकप्रिय हुन सक्नुहुन्छ, सरकार शक्तिशाली पनि हुन सक्छ, तर सदन र जनताको प्रश्नभन्दा माथि कोही पनि हुन सक्दैन। यदि सरकारलाई आफ्नो कामप्रति विश्वास छ भने सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा उपस्थित भएर जनताको प्रश्नको जवाब दिन किन हिचकिचाउनुहुन्छ? सत्ताको दम्भ दीर्घकालीन हुँदै हुँदैन, तर जनताको आवाज र लोकतन्त्र सधैँ जीवन्त रहन्छ। लोकतन्त्रको अपमान कदापि सह्य हुँदैन। प्रधानमन्त्रीज्यूलाई जनताको प्रश्नबाट भाग्न कति पनि छुट छैन, उनले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद पारसमणि गिलालले देशको अर्थतन्त्र उकास्नका लागि गाँजालाई उपयोग गर्ने नीति अवलम्बन गर्न सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले गाँजाको उपभोग मार्फत युवाहरूको विदेश पलायन रोक्न, देशमा अर्थतन्त्र उकास्न र स्वरोजगारको अवसर सिर्जना हुने गरी आवश्यक नीति ल्याउन सरकारलाई सचेत गराएका छन्। सांसद गेलालले विकसित मुलुकहरूमा अमेरिका, चीन, भारत लगायत देशहरूमा गाँजाबाट अर्बौंको अर्थतन्त्र निर्माण गरिरहेको दृष्टान्त पेश गर्दै नेपालले यसलाई नशालु पदार्थको रूपमा मात्र हेर्न नहुने बताए। बैठकमा बोल्दै उनले भने, गाँजालाई नशालु पदार्थ र नशाको रूपमा मात्र हेर्नु हुँदैन। यो औषधि, कपडा, कागज, तेल, जैविक प्लास्टिक र निर्माण सामग्रीको कच्चा पदार्थको रूपमा समेत प्रयोग गर्न सकिन्छ। विश्वको धेरैजसो देशमा US, Canada, Australia, France, Germany, China, Bharat लगायतका देशहरूले वैज्ञानिक र व्यवस्थित गरेर अर्बौंको अर्थतन्त्र निर्माण गरिरहेका छन्। यी देशहरूको बारेमा मैले विस्तृत अध्ययन पनि गरेको छु। त्यसकारणले यसलाई हाम्रो देशले पनि सही निर्णय मार्फत हाम्रो सबैभन्दा ठूलो शक्ति र स्रोत युवाहरूको पलायन रोक्नका लागि, अर्थतन्त्र उकास्नका लागि, स्वरोजगार बनाउनका लागि यस नीतिलाई अवलम्बन गरियो। सांसद गेलालले गाँजालाई सही निर्णय मार्फत उपभोग गर्ने कुरामा सरकार अब पछि पर्न नहुनेमा जोड दिएका छन्।